एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्छु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम सन्चै छु। एकदम सन्चै छु भन्दा नि आजकल चाहिँ मलाई एकदम के भन्छ त्यो मेन्टल ऊ भइरहेको छ भनौँ। पागल हुनु मात्र बाँकी छ म। यस्तो लाइफमा यस्तो उतार चढाव, उतार चढाव, घरि के घरि के, कस्तो ऊ भइरहेको छ होइन। के गर्नु, मेरो मात्र होइन, सबैको लाइफमा त्यस्तै हुन्छ होइन। अनि त्यस्तो भयो भनेर आफू पछि हट्ने होइन, दुःख भएर बस्ने होइन, ह्याप्पी ह्याप्पी जिउने हो गर्दै। तर नि गाइजहरू, कोही कोही बेला त यस्तो हुन्छ नि, यस्तो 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 साह्रो हुन्छ नि, म भन्नु सक्दिनँ तपाईँहरूलाई। त्यो अति भएर नि, अति भएर नि त्यो एकदम पोखिन्छ नि, त्यस्तो टाइपको के। अनि के गर्नु, म नि अब के भन्छ, हिजो नि यही ठाउँदेखि भिडियो स्टार्ट गरेको थिएँ र आज नि यहीँदेखि स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ म धनियाँ टिप्नु आएको होइन। अनि धनियाँ टिपेर अनि आज चाहिँ म उता वाडा जाने मेरो काम छ, अनि मामसाम खाएर जान्छु होला। अनि त्यस्तै त्यस्तै भइरहेको छ गाइज आजकल एन्जल राईको जिन्दगीमा। अब त्यस्तै भनौँ, त्यस्तै त्यस्तै धनियाँ सनियाँ टिपेर लाग्ने हो, माम खाने हो। अनि मम्मी चाहिँ यो धनियाँ चाहिँ किन भने अलि अलिअलि भयो नि हरियो हुन्छ नि, टिपेर ल्यान भन्दै भन्नुहुँदै थियो कि, अनि त्यही भएर। अनि त्यही कारणले नि होला क्या, मेरो टाउकोहरू पुरा दुखिरहेको छ, त्यो बेसी सोचेर त्यस्तोले गर्दा होला। घरिघरि त कहाँ पसिजाउँ, कुन ठाउँमा पसिजाउँ भइहाल्छ। अनि अहिले चाहिँ मैले चाहिँ मेरो सोसल मिडियाहरू भनौँ न, इन्स्टा छ, इन्स्टा नि खासै एक्टिभ छैन होइन। अनि टिकटक छ, टिकटक नि खासै ऊ छैन एक्टिभ, टिकटकमा त म एक्टिभै हुन्न होइन प्रायः जस्तो, कोही कोही बेला मात्र हो। अनि फेसबुकहरू चाहिँ मैले कम्प्लिटली डिलिट गरिदिइराखेको छु। अनि अस्ति सामान पठाइदिनु हुने अङ्कल उहाँहरूले सोध्नु थियो अरे, मलाई किन ब्लक गर्यो एन्जलाले भनेर। दादा, मैले ब्लक गरेको चाहिँ होइन ल गर्दै, ब्लक गरेको चाहिँ छैन, त्यही फेसबुक चाहिँ डिलिट गरेको हो, त्यही हो। गाइज, अब एकछिनमा भेटौँ न है, एकैचोटि उता जाने बेलामा। गाइज, म अघि एकैचोटि वाडा जाने बेलामा भेट्छु भनेर भनेको थिएँ नि होइन। अनि अहिले चाहिँ म रेडी भएर यहाँ डकुमेन्ट्सहरू के केहरू चाहिने डकुमेन्ट्सहरू लगेर म वाडा जाँदैछु। अनि आज त म त तपाईँहरूलाई बाटोमा बोलेर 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 नै भिडियो पुऱ्याइदिन्छु होला। यहाँदेखि यसरी जानुपर्ने हुन्छ म चाहिँ। हाम्रो पहाडको बाटो यस्तै हुन्छ। ल, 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 ल। अनि यो हो हाम्रो अलैँची बारी। अनि यहाँ तल्लो तला गोठ छ। अनि म जानुपर्ने भनेको यता हो, यता, यता, यता। अब एक्लै लत्थर गएर आउने हो। 1 घन्टामा त, 2-3 घन्टामा त पुगेर आउँछु होला हौ। के के हुन्छ हेरौँ। गाइज, अन्त एन्जला किन वाडा कार्यालय जाँदैछ भनेर सोचिरहनु भयो होला। सोच्नुहोस् एकचोटि, दिमागको एक्सर्साइज, हजुरहरूलाई दिमागको एक्सर्साइज। अनि के पो भन्छ, अघि मैले भनेको थिएँ नि, लाइफमा एकदम ऊ भइरहेको छ, मेन्टल प्रेसर पुरा हुन्छ नि, त्यस्तो भइरहेको छ भनेर भनेको थिएँ नि होइन मैले चाहिँ। त्यो चाहिँ अब भनौँ न, अब यता मम्मी नि पहिलेको जस्तो सक्नुहुन्न होइन, अनि मम्मी नि पहिलेको जस्तो सक्नुहुन्न, कोपा नि फेरि बिरामी, अनि अब यता आफ्नो फ्युचरको टेन्सन, त्यसले यताउता गर्दाखेरि पुरा ऊ भइरहेको छ होइन। अनि अब कोपालाई अब मजाले जाति नभइन्जेलसम्म चाहिँ अब मै पर्खिनुपर्छ होइन। अब मम्मी र बाबा त, मम्मी र बाबा नि हुनु त हुनुहुन्छ, तर नि अब मम्मी र बाबा त उहाँहरूको काम हुन्छ होइन। अनि हामी छुट्टिएको भनेर त हजुरहरूलाई थाहा छ, कोपा कोमा हामी त छुट्टिएको भनेर होइन। अनि तर नि अब छुट्टिएको भयो भने अब कसै त अब आफ्नो यताउता गर्ने हुन्छ नि होइन, तर त्यस्तो चाहिँ छैन क्या। अब यता कोमाकोमा ऊ पऱ्यो भने मम्मी बाबाले हेल्प गर्नु नै हुन्छ होइन, सघाउनु नै हुन्छ। अब त्यो त छोरा बुहारी भएपछि त मम्मी बाबाको नि कर्तव्य हो होइन, अब कोपा कोमाको सहयोग गर्नु, हेल्प गर्नु होइन। अनि अब म छैन भने चाहिँ अब कोपालाई चाहिँ अब मेडिसिन टाइम टाइममा दिनु पऱ्यो, अब उहाँको ढाडहरू मालिसहरू गरिदिनु पर्छ नि त होइन। अनि त्यो त अब मम्मी बाबा त अब मम्मीहरूको नि काम छ, बाबाको नि काम, त्यसले गर्दा त भ्याउनुहुन्न नि त। अनि त्यही भएर चाहिँ म ढुक्कले नै बसिरहेको छु, कोपा कोमाको केयर गर्दै नै, मतलब हेर्दै नै होइन। अनि त्यही हो, फेरि हाम्रो कोमा चाहिँ मामहरू सब मामहरू पनि पकाउनु सघाउँछु यताउता भन्नुपर्छ, मान्नुहुन्न के। म त सकिन्जेल त गर्छु, यसो गरिनँ भने त मेरो खुट्टाहरू बसिजान्छ भन्नुहुन्छ क्या। अनि ल नि त भनेर चाहिँ अब हामीले चाहिँ कोमाले सक्ने गरी चाहिँ छोडिदिन्छौँ, नत्र त अब त्यो लुगाहरू धुनु, जुठो बाराहरू गर्नु यताउता त मम्मीले भ्याउनु भएको भए मम्मीले गरिदिनुहुन्छ, नत्र मैले भ्याएको भए मै गरिदिन्छु होइन। अनि अब आन्टी अङ्कल नै हुनुहुन्छ, अब अङ्कल त पल्टन गइ नै राख्नुपर्ने हुन्छ होइन, अब उहाँको ऊ नै हो, पल्टन जानुहुन्छ। अनि आन्टी चाहिँ तल नानी हेर्दै नै पर्खिनु पर्ने हुन्छ। अनि एङ्गसको छुट्टी थियो नि त अस्ति, अनि आउनु भएको थियो। अनि अब फेरि कहिले 6 गतेदेखि स्कुल लाग्छ होला, अनि फेरि फिर्किनु भयो होइन। अब तल स्कुल त उ गर्नु भएन, अनि त्यही भएर चाहिँ त्यस्तै त्यस्तो भइरहेको चाहिँ अब म यहाँ छु। अब म बसिन्जेल चाहिँ म अब कोपा कोमाको उ गर्छु। अब म नि अब फ्याट्ट गइहाल्नु पर्ने हुन्छ, हिँडिहाल्नु पर्ने हुन्छ कोही कोही बेली होइन। त्यस्तो बेली चाहिँ अब मम्मीको भुक्तो भनौँ न, त्यस्तो नेगेटिभ पाराले भुक्तो भन्नु खोजेको होइन, पोजिटिभ पाराले नै मम्मीको अब यता घरको काम नि गर मम्मी, कोपा कोमालाई हेर मम्मी, सबै मम्मी, पाहुना पात आउनुहुन्छ मम्मी, सबै नै होइन। अनि त्यही हो, अब चाहिँ बेसी नबोलौँ। अनि हेर्नु, रोड नि झरेको छुइनँ, अब रोडमा झरेँ कि। अनि अहिले एउटा गाडी यता, अब एउटा गाडी यता गयो कि कम्ता धुलो छोडिरहेन, मतलब उडाइरहेन। उफ। अनि यता जाने गाडी भेट्यो भने चाहिँ म लिफ्ट मागेर चढेर जाने हो, खाली थियो भने चाहिँ मेरे को भी उधर तक छोड दो न प्लिज भनेर लिफ्ट माग्छ होइन। अनि यता आउने, यता फर्किने गाडीहरू मात्रै छ। अघि नि एउटा गयो, फेरि एउटा गयो, दुईवटा गइसकिसक्यो। अनि म चाहिँ पुग्नुपर्ने भनेको यहाँ पारी हो। म देखाउँछु हस् तपाईँहरूलाई। उयो खोलाहरू तर्दै जानुपर्ने। यहाँदेखि एकैचोटि पुल लगाइदिएको भए कति मजा। हेर्नु, यहाँ पर पुग्नुपर्ने हो। यहाँ पुग्नुपर्ने हो। हेर्नु, नानाले पो कल गर्नुहुँदैछ। गाइस, बाटोहरू कटिङ गरेर हेर्नु, भित्ताहरू त आम्मामा, बर्खा त यहाँ त फिक्स पहिरो त जान्छ नै जान्छ। बाटो चाहिँ बनाउनु चाहिँ होइन, बिगार्नु चाहिँ भयो। यहाँ हेर्नु न, यस्तो छ। यो भिडियोमा त खासै अग्लो देखेको छैन कि, नत्र रियलमा त डेन्जर अग्लो देखिरहेको छ नि। बाटो बढाउनु होइन, यिनीहरूले बिगार्यो चाहिँ बिगार्यो चाहिँ भनौँ न। यस्तो वालहरूलाई नै यस्तोले त के थाम्थ्यो होला र। अनि हेर्नु गाइस, यहाँ माथिदेखि झरेछ फेरि, अनि ऊ त्यस्तो झर्छ, के गर्नु है। गाडी चाहिँ नकुद्नु पर्यो अब कति। यतातिर चाहिँ नयाँ कटिङमा चाहिँ फेरि यो हिलो हुन्छ नि त यस्तोहरू है। अनि यहाँ पर मान्छेहरू झर्नु हुँदैछ। क्यामेरा चाहिँ एकदम हल्लिरहेको होला, माइन्ड नगरी हेरिदिनु होला है, किनकि म हिँड्दैछु हिँड्दैछु। यस्तो छ बाटो गाइस। अनि क्या यो बाटो होइन, सबसे डेन्जर भनेको चाहिँ यहीँ हो। आमा होइन, यो बाटो कहाँ तल थियो कि पहिरो गएर गएर यहाँ माथिदेखि झरेर होइन, माटो यत्रो अग्लो भएको छ। अनि फेरि यहाँ तलदेखि नि खोला छ नि त, अनि उतो खोलाले नि तान्छ क्या माटोहरू। अनि डरै लाग्छ यता माथितिर, म त हेर्दिनँ। भिडियोमा त खासै उ देखिँदैन, तर यहाँ चाहिँ डेन्जरै छ। ए, पहिले बाटो यहाँ तल थियो, यहाँ देख्नुहुन्छ नि, यहाँ तल थियो, अहिले यहाँ माथि। Very much danger, dangerous, dangerous. यो बाटो कसले यस्तो बनाएको होला? यहाँदेखि एकचोटि उहाँबाट सिधा बनाउनु नि। आमा, क्विक्क घुम्नु पर्ने अरे। म त यहाँ साह्रो परेको फेरि। उफ, यस्तो गर्मी भइरहेको छ फेरि। बल्ल बल्ल यहाँ आइपुगेँ है। हुन त अब यहाँदेखि कति पनि छैन, पुग्नु नै लाग्यो भनौँ न होइन। आधी घन्टामा ठ्याक्कै यहाँ आइपुगेँ। 10 बजीतिर घरदेखि हिँडेको होला नि, ठ्याक्क 10:30 हुँदैछ, आधी घन्टामा आइपुगेँ होइन। यो बाटो चाहिँ कसले चाहिँ यस्तो बनाएको भन। यहाँ हेर्नु न, यहाँदेखि ठ्याक्कै यहाँबाट जोड्नु नि, यहाँ यस्तो भित्र पस्नु अरे, अनि फेरि क्विक गरेर यस्तो बाहिर निस्किनु अरे। रिस उठ्दो। फेरि गाडी नि आउँदैन हौ, गाडी आए त म मेरो को भी लगो न भन्दै भन्दै नि छैन गाइजहरू। गाह्रो भयो, गाह्रो मलाई। यो ढुङ्गाहरू यत्रो यत्रो कहाँदेखि आएको? तर यो खोला जस्तो ठाउँमा है, अनि कस्तो बोलेको, कस्तो बाटो यहाँ छ, यस्तो छ, कसरी हिँड्नु? ए, के गरेको गरेको है, छ्या, योहरूले त म त हेर्नु न, यस्तो धुलोघारीमा पनि कसरी जानु? अर्को बाटो पनि छैन फेरि, उहाँ माथितिर नि त्यस्तै होला। तरिका। मैले त्यो बाटो जसरी त्यसरी काटेँ, हात नि फोहोर भयो, मेरो लुगाहरू नि सबै छैन। दुःख दिने नि, के साह्रो दुःख दिएको यो बाटोवालाहरूले। फेरि उहाँ तल मैले एउटा अङ्कल देखेँ कि लुगा धुनु हुँदै थियो, उहाँ अङ्कलले नि मलाई भनेको भए त हुन्थ्यो नि, नानी त्यो बाटो नजाऊ, यस्तो यस्तो छ भनेर म यस्तो घुमेर आउँथेँ नि। रिसै आउनु। ठुलो ऊ मात्रै आउँदैछ, ढुङ्गा बोक्ने गाडी, त्यो ठुलो त्यस्तो मात्रै आउँदैछ। अन्त साह्रो परेन। म चाहिँ वाडा आइसकेर नि मेरो काम थियो, जे कामको लागि आएको त्यो काम नि भयो। अनि अहिले म चाहिँ फर्किँदैछु। भिड थिएन नि त, अनि छिट्टो भयो क्या। अनि भिड भएको भए त यताउता गाजाङगुजुङ के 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 हुन्थ्यो। भिड थिएन अनि काम छिट्टै सक्यो। अब जानुपर्ने हुन्छ घर बिस्तारी लस्याङ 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 गर्दै। अनि मलाई गर्मी चाहिँ एकदम गर्मी भइरहेको छ। अब के गर्नु, फेरि यो ज्याकेट खोल्यो भने जाडो हुन्छ, ज्याकेट लगायो भने गर्मी। यो हाम्रो वाडा चाहिँ यहीँ पर छ। अनि यो ढुङ्गाहरू किन यता सोलिङहरू लाउने होला? हेर्नु न कति राम्रो फुल। फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाग्ने खै के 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 मेरी माया। कतै फोटो खिच्दै नि हुने नि यहाँ। सेल्फी हान्नुपर्छ कि क्या हो। मेरो पछाडि देख्नुहुँदैछ नि, यो चाहिँ हटिया बजार हो होइन। अनि निम्की लगौँ भनेको, निम्की पाउने पसलै बन्द रहेछ। अनि इन्डियन लेज यता पाउँछ नि त, अनि इन्डियन लेज दुईवटा लगेर जाँदैछु। नत्र त कस्तो धोको थियो मेरो, के भन्छ, निम्की लगेर आलु निम्की खानु, तर केही छैन। अब बिस्तारै जान्छु मेरो घर, कतिखेर पुग्छु थाहै छैन। लखर लखर, लाइक म कति बेसी लागेन हौ, 15-20 मिनट जति लाग्यो होला मेरो त्यो काम गर्नु होइन। अनि त्यसपछि म फिर्किहालेँ, कोही हुनुहुन्थेन, गीता आन्टी हुनुहुन्थ्यो, उहाँले नै सबै गरिदिनु भयो। अनि ला ला ला, त्यस्तै त्यस्तै हो। अब यहाँ एक दुईवटा ऊ चाहिँ भर्नुपर्छ होला, लाइक सिग्नेचर निडेड, त्यो त भइहाल्छ। अनि हेर्नु न, यिनीहरू काम गर्नु छोडेर यसरी बस्छ अनि 3 वर्षमा कहिले बनिसक्छ। गाइज, म तपाईँहरूलाई हाम्रो डायमन्ड ढुङ्गा नि देखाउँछु ल। गाइज, हामी पुग्यौँ हाम्रो डायमन्ड ढुङ्गा है। अनि यो चाहिँ के भन्नु न, मैले पहिलेतिरको भिडियोमा पनि भनि नै रहेको थिएँ, मेरो पुरानो भ्युवर्सहरूलाई थाहा छँदै थाहा छ, अनि नयाँ को को हेर्नुहुँदैछ उहाँलाई म फेरि भन्छु ल। यो चाहिँ है कत्रो ठुलो पानी आउँदा नि बगाइ नलगेको के यो ढुङ्गा जस्ताको त्यस्तै होइन। अनि यतातिर पहिले यसको रेलिङहरू थियो होइन, त्यो रेलिङहरू चाहिँ सबै बगाइ लग्यो होइन। अनि यहाँ पुलहरू थियो, पुलहरू पनि सबै बगाइ लगेर तल पुर्याइरहेको छ होइन। अनि यो चाहिँ जस्ताको त्यस्तै छ क्या, हेर्नु न, अलिकति उसले मात्र अड्केर बसिरहेको छ, जस्ताको त्यस्तै छ हेर्नुहोस् त। म यहाँदेखि उँभो चाहिँ जान्नलाई यस्तो ढुङ्गाहरू छ, म यस्तो छ कि अलिक माथि नै जाउँ न, के हुन्छ र है। आइ आइ आइ, यस्तो ढुङ्गा, डायमन्ड ढुङ्गा, यहाँ झर्ना, सानो झर्ना। हजुरहरूले देखिहाल्नुभयो हाम्रो गाउँको डायमन्ड ढुङ्गा है। अनि के पो भन्छ, म चाहिँ किन ठुलो ठुलो गरेर राखेको छु, किनकि खोलाले गर्दा सुन्नुहुन्न होला भनेर कि। आइ आइ आइ, झन्डै लडेँ। छे, एन्जला राईलाई हिँड्नु नि आउँदैन भन्नुहुन्छ होला। बलुवा थियो नि त, अनि त्यसमै म लडेँ क्या, मतलब चिप्ले। मेरो चप्पलमा नि पसिगयो धुलो। छे, म मेरो चप्पलको माया लाग्यो। अनि के भन्नुहोस् न, बाइक आएको आएको छ अहिले, तर मान्छे धेरै हुनुहुन्छ, तर मान्छे धेरै हुनुहुन्छ होइन। अनि यहाँ छ हाम्रो डायमन्ड ढुङ्गा, अनि यहाँ माथि छ हाम्रो गुम्बा है। गुम्बातिर चाहिँ म जाँदिनँ। अनि म बाटोमा चाहिँ खासै भिडियो बनाउँदिनँ, किनकि मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि, म परदेखि हिँड्दा हिँड्दा नै मेरो भिडियो कम्प्लिट हुन्छ होला भनेको, मेरो भिडियो बेसी हुन्छ जस्तो लाग्यो। अनि घरमा गएर नि अब बनाउँछु कि बनाउँदिनँ याद छैन, बनायो भने देखाइ नै हाल्छु है, अनि देखाएन भने चाहिँ त्यस्तै त्यस्तै हो। अफ, त्यहाँ खोलाको छेउमा हुँदाखेरि चाहिँ कस्तो शीतल भइरहेको थियो, अहिले त यहाँ त आम्मामा गर्मी हुन थाल्यो। अनि त्यस्तै त्यस्तै हो, घर गएर भेट्छु म तपाईँहरूलाई। बाटोमा अब केही देखाउनु लायकको देखाउनु पर्ने हो भने म देखाउँछु होइन तपाईँहरूलाई, नत्र म एकैचोटि घर गएर भेट्छु तपाईँहरूलाई। हस्, म घर आइपुगेँ। यहाँ हाम्रो कोमाले मलाई के भन्नुहुँदैछ, म कस्तो उडेर आएँ अरे कोमा?
बहादुरी भइस्।
पुतली जस्तो उडेर आएछस् त भन्दै भन्नु चाहिँ हाम्रो कोमा चाहिँ गुन्द्रुक लाउनु हुँदैछ।
म त कति खुसी लाग्यो।
किन?
थियो आन्टीहरू? गीता आन्टी।
म अघि घर आएर मैले यताउता केही भिडियो गरिनँ है, अनि एकैचोटि अहिले गर्दैछु। अनि अहिले चाहिँ म हिजोको जस्तै, हिजोको जसरी नै मम्मीलाई चारो पुऱ्याउनु जाँदैछु। मम्मी चाहिँ अघि गोठो गइसक्नु भयो नि त, म चाहिँ माम बसाएर चारो आइआइ पुऱ्याउनु जाँदैछु। अनि के भन्नु लागेको थिएँ म बिर्सेँ। हेर्नु न, यस्तो त छ एन्जला राईको दिमाग, यस्तो त छ। अब के गर्नु। अनि आज चाहिँ त्यस्तै भयो, पर वाडा गयो अनि आयो, अनि त्यहाँदेखि यताउता गरेँ, अनि त्यो चाहिँ भिडियोहरू केही गरिनँ, ल्याइनँ है। अनि म चाहिँ गोठनी आइपुगेँ।
अनि मम्मीलाई यहाँ राखिदिन्छु। ल, मम्मी चाहिँ यहाँ गाई धुँदै गर्नुहुन्छ, म चाहिँ जान्छु, बिस्तारै आउनु। र मम्मी चाहिँ के पो भन्छ, उफ छि, कस्तो नमिठो गनाएको यसको गु, खानु मात्रै मिठो, गनाउनु त के पो भन्छ। अनि मम्मी चाहिँ पर गाई धुनु हुँदैछ, म चाहिँ तल्लो बाटो जाँदैछु है, किनकि तल्लो बाटो यहाँदेखि एकैचोटि सिधा गयो भने कोमाको करैसाबारीमा पुगिन्छ है। अनि त्यहाँ चाहिँ साग टिपेर लग्नुपर्ने हुन्छ। साग, साग, साग के देखेँ देखेँ मैले। अनि साग चाहिँ किनभने चचेको मासुमा हालेर खानुको लागि साग टिप्नुपर्ने हुन्छ। अनि म साग टिप्छु। बिहान नि यहीँदेखि स्टार्ट गरेको, अहिले नि यहीँ पुगेँ। हेर्नु गाइजहरू, भिडियो नि एन्ड पो गरिदिन्छु होला, किनकि अब यहाँदेखि उता केही गरिँदैन है। अनि एन्ड गरिदिउँ है। अनि यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि do like, comment, share and subscribe. अनि त्यस्तै त्यस्तै चलिरहेको छ एन्जल राईको जिन्दगीमा, उतार चढाव भइ नै राखेको छ होइन, मेरोमा मात्र होइन, अब सबैकोमा भइ नै राखेको हुन्छ, घरि के घरि के, एक नासो त कहाँ चल्छ है जिन्दगी। अनि त्यही हो गाइज, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला है। अनि त्यति भन्दै म यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई गाइज, भोलिको भिडियोमा भेटौँला।